मलाई झगडा तनाव नगराउनु है, म त्यसै यहाँ परेशानी छु होइन। मलाई त यहाँ आएर यहाँ बोल्ने झगडा गर्ने काम नगर्नु।
मैले जोडेको होइन है शिवजी, मैले होइन है।
कुरा गर्नु जानु नि।
यहाँबाट चार्ज हुन्छ
सुरज म ल ल ए
होइन, जाने होइन, म जाने होइन।
दाइ र
सुरज यस्तो कि त्यो अर्को मालदाको परिवारको उठाउँदा काम पनि नगर्नु, आफ्नो लाइफ आफ्नो तरिकाले चलाउनु।
राज दाइ हेर्नु, हजुर हजुर
किन भन्दा त्यसो गर्दाखेरि हामी पनि भोलि तिमीसँग जोडिँदाखेरि अलिक अप्ठ्यारो हुन्छ क्या अलिकति।
अब मलाई आरोप लाउँछन्।
त्यो भएपछि म चाहिँ के भन्छु भने मालदाई पनि यहीँ हुनुहुन्छ,
फेरि मैले कल गर्छु नि, ल ल अहिले कल गर्छु।
यही हो दुईजना अब एकअर्कामा मिल्नु, त्यसो झगडा नगर्नु।
ल ल यहाँ दोकानमा
खास कुरो के कहाँदेखि भएको त्यो कुरो मलाई थाहा पनि छैन।
ल
दाइ, मलाई यस्तो भयो जथाभावी मालदाइले मुख सुख छाडेर यताउता लाइभ खोले भाउजू र दुईजना मिलेर होइन। तपाईँलाई पनि मैले धेरै उ गरेको, अब टिकटकको स्टार जे भए पनि यस्तो भनेपछि एकदमै तनाव दिएको छ। खालि यो केसेस पुलिस यताउता अब जेल जान्छस् भने चाहिँ म त घरबाट निस्किन पनि गाह्रो भएको छ होइन। 2-3 दिन भइसक्यो नसुतेको, त्यस्तो अवस्था छ
एकछिन सुरज, सुरज यहाँ सुन, यहाँ सुन, यहाँ सुन, सुरज, यहाँ सुन।
बदनाम भयो
तिम्रो चाहिँ कहाँदेखि बदनाम भयो, कहाँदेखि तनाव भयो? एउटा कुकुरको फोटो लिएर आएको छ, न आमा देखाएको छ, न बाउ देखाएको छ, न आफ्नो दाजुभाइ दिदीबहिनी देखाएको छ, अनि कसरी भुतेर तनाव?
होला टेन्सन।
तनाव चाहिँ कहाँदेखि भयो,
त्यही त भने।
कहाँदेखि भन्नु नि मलाई, कहाँदेखि भयो?
होइन। कहाँ मलाई त्यत्रो 5000को छेउमा बिहे गरेको नानी छ भनिदिएको छ, बुढी कि देखाउनु पऱ्यो, मालदाइले हाल्नु पऱ्यो, यो गर्नु पऱ्यो। मेरो गर्लफ्रेन्डसँग बोलचाल छैन अहिले कति दिन भइसक्यो मालदाइले गरेर मेरो मेरो
एउटा कुकुरको फोटो राखेर अहिले यत्रो दिनसम्म यत्रो वर्षसम्म चलिरहेको छ भने तनाव चाहिँ कहाँदेखि भयो भन नि? भयो तनाव कहाँदेखि भयो? यस्तो गाली नगर, उसको फोटो मालदाईको उहाँको भिडियो
यस्तो होइन। मालदाइले मैले त्यस्तो केही गरेको होइन, अघि पनि मैले यो बारम्बार भनिरहेको थिएँ होइन। एउटा सानो कुरा हो, जति
यस्तो खेल्ने खेल्न यहाँ सुन, हप्तै पछि 5 मिनट 5 मिनटमा 10 मिनट 10 मिनटमा बिग म्याच खेल्छ भने उहाँको खेलोस्, उहाँको मर्जी कुरो।
बिग म्याचसँग सरोकारको कुरै भएन नि यहाँनिर।
अनि अहिले भएको चाहिँ के त अनि
बिग म्याच त टिकटकलाई दिएको, मैले बिग म्याच नखेल्ने र ऊ गर्ने भनेर भन्छ, उहाँको पर्सनल कुरा हो नि,
जेसुकै गर्नु त उहाँले उहाँको लाइफ चलाउनुहुन्छ, उहाँले उहाँको लाइफ चलाउनुहुन्छ, आफू आफू आफ्नो लाइफ चलाउनु। त्यो अर्काको हेर भाइ, म चाहिँ के भन्छु भने नि, यो यस्तो अर्काको दिनरात खेदो गरेर गाली गर्दाखेरि त्यस्तो मान्छेहरू टिकटकमा हेर्नु विगतको दिनमा पनि केही त आफूले खुद आँखाले पनि देखेको छ। कुनै मान्छेहरू पनि काल आएर मरेको छैन है, यो विचार गर्नु। धेरै गाली गर्दाखेरि, अर्काको लासहरू कुदाउँदाखेरि, फोटो भिडियो बिगार्दाखेरि, अनि जाँडा सिकाएर दिनरात गाली गर्दाखेरि भनेको त्यस्ता व्यक्तिहरूको कुनै पनि राम्रोसँगले कालगतिले मरेको छैन, यो टिकटकमा देखि पनि रहेको छ। त्यो भएको कारणले गर्दाखेरि 2 दिन बाँच्नु छ, राम्रोसँगले मिल होइन, एकअर्कामा झै झगडा नगरिकन जेसुकै गर्नु माल्दाले 5 मिनटमा खेलौँ कि 10 मिनटमा खेलौँ खेलौँ, छोडिदिनु।
त्यही भने खेल्न देऊ न उसलाई बिग म्याच
सपोर्ट गर्नु नगर्नु उहाँको सपोर्टरहरू छ, उहाँलाई गर्ने गर्छन्, नगर्नेले गर्दैनन्। त्यस्तो तिमीलाई मन लागेन नगर, मलाई गर्नु मन लागेन म गर्दिनँ, जबरजस्ती त छैन नि त।
छ नि उहाँको सपोर्ट छ नि।
अब टिकटकले अब दिएको छ खेल गेम भनेर अब गर्ने के त?
त्यस्तो हुँदैन। अब जे भयो नि एउटा यसमा पनि के नै जान्छ र, एउटा सानो मालदाई र भाउजूले एउटा भिडियो बनाएर जस्तो भाउजू पछाडिबाट आज बिहानको जस्तो बोलेर सुरज बाबु त्यस्तो केही होइन, यताउता यताबाट हामीबाट त्यस्तो गल्ती भयो भने
अब यहाँ सुन सुरज, अर्काको फोटो भिडियो त्यति इनोसेन्ट मान्छेको ल्याएपछि बोल्छ नि, बोल्छ नि, बोल्छ नि, चल्छ नि मान्छे।
मैले कहाँ बिगारेकै छैन भनेको, कहाँबाट मैले गर्ने, मेरो आइडी हेर्नु न।
अहिलेसम्म मालदाईको के अरे मालदाईको श्रीमती माइली भाउजू आएर कुनै पनि यसरी
ए
बोलेको छ, आज बोले आधा घन्टा जस्तो बोलेको छ टिकटकमा,
विकृति बनाएर बोलेको छ?
सुरज, सुरज
मलाई यहाँ रेकर्ड गरेर पठाएको छ। हजुर हजुर सुगर ड्याडी ए
यहाँ सुन, विगत यतिका वर्षदेखि हाम्रो एउटा फ्रेन्डसिप छ हो, छ नि त होइन?
हजुर हजुर।
तिमीले पनि भन्दाखेरि हामीले कति कुराहरूलाई हामीले एक्सेप्ट गरेको छ नि त, नाइ भनेको छैन नि। अस्ति जस्तो मालदाईसँग मेरो पर्यो, मैले पर्दैन मिल्ने, म मिल्दिनँ भन्दाखेरि तिमीले मलाई यसो यसो नगर्नु, मैले इग्नोर गरेँ, तिमीले स्टप गर्नु सुरु यो भयो छोडिदिनु भन्दा मैले इग्नोर गरेँ, तिमीलाई माने नि होइन। त्यो यति यहाँ सुन न, फ्रेन्डसिप साँच्यो भने यो कुराहरूलाई नगर क्या सुरज।
त्यही कुरा चाहिँ यहाँ सुन्नु न, जस्तो मालदाइले कोहीसँग जोडिँदाखेरि जस्तो सुगर ड्याडी तपाईँलाई थाहा छ नि क्या, मालदाइको ब्रोडमा कस्तो भयो भने सबै फेके माथि ल्याउने, भिडियो खोलेर हेऱ्यो भने सबै लास बनाएको, भिडियो बिगारेको, त्यस्तोलाई प्राथमिकता दिने होइन।
त्यो त मालदाले पनि त बुझ्नु, यो कुरालाई मालदाले पनि त महसुस गर्नु भयो नि त सुरज, अब गर्नुहुन्न नि त मालदाले पनि।
नेक्स्ट टाइमदेखि त्यो अलिकति जेन्युन मान्छेहरू तानेर त्यस्तोलाई गर्दा उनी आर्मी बनाउने, लास कुदाएको छ, फोटो भिडियो बिगारेको छ, अनि यो त
बुझ्नु त हो, यसरी भन न त मालदालाई, यसो नगरिदिनु तपाईँले।
सुरज त्यो गर्ने उनको इच्छा हो, सुन, उनले जसलाई सुकै जोड्नु उनको इच्छा, उनले जतिसुकै गेम खेल्न दियो।
एकदमै विकृति हो नि त।
म तिमीले यो काम हटाएन भने म तिमीसँग जोडिन्न सुरज, हेर म साथी पनि भन्दिनँ, मलाई रिस नउठाऊ है।
देख्यौ नि, अब बिउले त्यसो भनेपछि
नगर कि यहाँ मलाई गाली गरिरहेको छ मान्छेले, सुरज भनेको मेरो टाउको दुखिरहेको छ भनेको। नगर, छोड्दै मिल दाजुभाइ, तिमीहरू त कति राम्रोसँग मिल्छौ, तिमीले मलाई किन मिलायो त? तिमी झगडा गर्ने भए ल भन, तिमी झगडा गर्ने, तिमीले मलाई किन मिलायौ त?
तिमीले सुरज हिजोको दिनमा बिउ झगडा बिउको पनि परेको मालदाईसँग है, मेरो पनि परेको।
मिलाउने सुरज नै हो मलाई, मिल राम्रोसँग भनेको।
तिमीले त्यो फ्रेन्डसिपलाई अगाडि बढाइदियो भने आज तिमी आफै यसो गर्यो भने अब भोलिदेखि तिमी आफै सोच त, कसले टेर्छ तिमीलाई?
होइन, मालदाइले पनि त अब दुनियाँ लाइफ खोलेर दुनियाँ गरेको छ, दुनियाँ फोटो भिडियो बगाएर दुनियाँ यहाँ मैले हिजो मात्रै 2000 जना ब्लक गरेको, अनि आएर ए यसको आइडी उडाइदियो, त्यसरी जाने होइन नि त। एउटा राम्रो ऊ भएको मिल्ने
तिनी सबै मेरा मान्छे हुन् र यार, त्यो त सबै पब्लिक फिगर हो क्या। पब्लिक फिगर त जे पनि जो राम्रो देखे जनताले त्यही भन्ने हुन्, जो नराम्रो देखे त्यही भन्ने हुन्। त्यो त एउटा टिकटकको भ्युवर्स हो नि त, मेरा मान्छे थोरै हुन् र तिनी।
होइन त। त्यो त मेरो त
तिम्रा पनि हुन्, राजका पनि हुन्, मेरा पनि हुन्, बिउका पनि हुन्, सबैका हुन् तिनी मान्छे। जहाँ नराम्रो देखे उहाँ बोल्छन्, जहाँ राम्रो देखे उहाँ तारिफ गर्छन्, हिँड्छन्, त्यही हो। तिनीहरू भनेका भ्युवर्स हुन्, कसैका मान्छे होइनन् तिनी। कुनै कसैका सेना छैनन्। कहाँ छन् सेना मेरा? खै कहाँ छन्?
सेना होइन भने चाहिँ तपाईँलाई माया गर्ने मान्छे हो शिवजी।
त्यही छ नि, कहाँका सेना हुन् यो?
अनि त्यही हो। अब यस्तो अब जेसुकै भए पनि तपाईँबाट धेरै गल्ती भएको छ मालदाइ होइन। अब एकचोटि अब
लास्ट उठाउँदै तिमीले हेर्ने मेरो गल्ती हुन्छ होइन?
अनि एकचोटि ल नि त ठिक छ सुरज भाइ भनेर यसो भनिदिनु भनेदेखि ठिक छ, मिलेर अगाडि बढ्नुपर्छ तपाईँको पनि उसमा।
तिमीले भन्ने हो कि मैले होइन? तिमीले सुरुमा तिमीले गल्ती गरेका थियौ, तिमीले दाईसित माफी माग्नलाई भाइलाई के को शरम भन त?
त्यस्तो त हुँदैन, त्यस्तो हुँदैन, मैले केही गल्ती गरेको छैन होइन।
फेरि हामी त तिमीले अन्त उमेरले पनि चारवटा भोटा फटालेका मान्छे हुन् कि तिमीलाई के को शरम? त्यति ठुला मान्छे भयौ तिमी, चेयरम्यान भयौ तिमी, प्रधानमन्त्री भयौ तिमी, को हौ? त्यति ठुलो हुन पनि तिमीलाई दाईका सामान्य माफी माग्न पनि तिमीलाई लाज लाग्छ?
होइन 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 र पनि होइन, माफी यस्तो हो, तपाईँले माफी माग्यो भने एकचोटि होइन भिडियो सिडियो बनाएर हाल्नु भएको छ तपाईँले, दुनियाँ गर्नुभएको छ होइन।
यति ठुला मान्छे हो, हामीभन्दा पनि ठुला भयौ तिमी। केही बनाएको छैन। त्यो त एउटा त्यो एउटा नाटक जस्तो, त्यो एउटा त्यो भिडियो के हो त्यो?
अनि
त्यो त एक्टिङ गरेको पिक्चरको लागि त।
अनि अनि दुनियाँ मान्छेहरूलाई यता र उता गर्नुभएको छ। त्यो हुँदाखेरि तपाईँले चाहिँ मेरो एकदमै चरित्र हत्या गर्नुभएको छ। मैले सुत्न पाएको छैन 3 दिनदेखि। पुलिसको बाहिर गाडी बज्दाखेरि पनि मलाई नै लिन आएको जस्तो हुन्छ, सपनामा पनि बुझिन्छ, झसङ झसङ हुन्छ।
अझै के एकछिन भन्नु त सुरज, के भयो तिमीलाई?
होइन, माथिपट्टि अब कता कता गाडी एम्बुलेन्सहरू कुद्दाखेरि पनि निन्द्रा छसङ ला माइला दाइले पठाएको मान्छे को आएछ भनेर त्यस्तो हुन्छ।
तिमीले उसको फेस हेरेर त, त्यहाँ हेर त पछाडि नसुतेर कसरी बस्छ हामी फेस हेरेर न अलिकति माया लाग्यो नि तिमीलाई? फेस हेरेर न कस्तो भएछ, माया लाग्यो कि?
माया त लागेको नि, त्यस्तो हो क्या, गाह्रो छ होइन। ठिकै छ, अब यस्तै हो। अब खोइ कता गयो राजा सुगर ड्याडी, कता हरायो त दुईजना त? के कहाँ रात र सुगर ड्याडी?
कस्तो भयो अरे? म भन्छु तपाईँलाई।
सालजी thank you. Varsha Bhandari.
त्यो हो त्यो त।
सबैलाई थाहा छ मालदाईको गल्ती छ, मालदाईले माफी माग्नुपर्छ भन्ने छ। मेरो त्यो सबैले कमेन्ट कुरो कुदाइरहेको, त्यस्तो कुदाइरहेको छ। एकचोटि मालदाई माफी चाहिँ होइन ल नि त भाइ अब यस्तै हो भनेर माफी त के माग्ने, यो कोट सोट त्यस्तो खालको ऊ पनि होइन होइन। अब मालदाईले पनि मबाट यस्तो यस्तो गल्ती भयो भनेर अब सबै गऱ्यो भनेदेखि ठिकै छ।
अहिले टक्ले उठान भनेको।
के भन्छ
मैले कि राजलाई टक्ले उठानु भनेको गेम उठाउँदो रहेछ कि।
त्यो मायाले बोल्ने शब्द होला नि त, टक्ले भन्ने त्यही हो नि।
हजुर, त्यसो तपाईँलाई शिवजी भने जस्तै। सुरज प्लिज छोडिदेऊ, यस्तो नगर सुरज, दुईजना हो मिल होइन। अब तिमीले पनि भन दाइ म अब त्यस्तो गर्दिनँ, तिम्रो पनि तिमीले केही कुरा भन्छौ भन्ने भन, अनि
होइन, मालदाईले पनि अलिकति अब त्यही हो होइन, अब बुझ्नुपर्ने कुरा हो।
इनोसेन्ट छ नि।
अब गेम पनि आउँदैछ, गेम खेल्छु भन्ने यो गर्ने, अनि अब अनेस्टली भन्ने मेरोमा पनि त छ नि त, मेरो फ्रेन्ड लिस्टमा साथीहरू पनि छ। अब मैले अघि पनि मैले गएर तेजेन दाईलाई राम्रै सपोर्ट गर्नु भएन, हतार हतार मेरो रिचार्ज भएन, दुइटा कार्डबाट गर्नु खोजेको रिचार्ज भएन, मैले ठिकैको सपोर्ट गरेर आएको हो। सबैको म्याचमा देखिरहेको छ मालदाई। तेजेन दाईले मलाई एक दुईवटा हेनट हानेको होला, त्यस्तो ठुलो हानेको पनि छैन। मालदाईले पनि मलाई अलिअलि सपोर्ट गरेको होला, तर मालदाईलाई त धेरै त मैले नै गरेको छु नि त। यहीँ छन् सबै साथीहरू, होस्टै छन् होइन, यहीँनिर बसेका छन्, सबैलाई मैले गरेरै हिँडेको मान्छे हुँदाखेरि अघि पनि मैले मजाले नै हानौँ भनेर दुईवटा अमेरिकन एक्सप्रेसबाट पनि रिचार्ज गरेको भएन, दुईवटा कार्डबाट भएन, अनि ट्राई गरेको भएन, अनि मैले त क्रेडिट कार्डबाट हान्न खोजेको पनि भएन, हतार हतार भयो क्या त्यहाँ गुगल प्ले र यताउता गरेर, अनि ठ्याक्क म्याच पनि सक्यो, म्याच सकेपछि के हान्नु भनेर अनि नहानिदिएको मात्रै हो।
हो अब
अनि त्यो हुँदाखेरि त्यो बुझ्नुपर्छ। हेर्नु अब त मेरोमा फ्रेन्ड लिस्टमा प्रायः जसो सबै गिफ्टरहरू साथीहरू छ, तपाईँकोमा सबै गाली गर्ने छाडा कमेन्ट कुदाउने बाहेक कोही पनि छैन हेर्नु तपाईँको फ्रेन्ड लिस्टमा, अनेस्टली भन्यो भने, सोध्ने भनेदेखि नाम हेर्ने भनेदेखि। त्यो हुँदाखेरि एउटा मान्छे आएको छ, त्यो फिटमेनले राजदाईको छोरीको फोटो नाङ्गो भिडियोहरू बनाएर कुदाएको त्यो फिटमेन खातेले। अनि राजदाईले पनि त कस्तो भएको छ उनीहरू, त्यस्तोलाई चाहिँ तपाईँलाई चाहिँ प्राथमिकता नदिने
यस्तो हो कि फिटमेन मसित त्यति जोडिन पनि जोडिनुहुन्न, एक दिन कहिले काहीँ जोडिनु भयो होला हल्का फुल्का।
किन जोड्ने? तपाईँको अगेन्स्टमा गेम बिग म्याचमा हानेको होइन, त्यो किन जोडेको छ?
हिजोको दिनमा तिमीहरू पनि त जोडिएका हौ र, तिमीहरूले सौ चुवा खाएर बिल्ली हचको चले भन्छन्, सौ चुवा पहिला खान्छौ त्यहाँबाट चाहिँ साधु बन्न खोज्छौ हचको गएर।
होइन होइन, त्यो म होइन, मैले भनेको त्यो नराम्रो होइन, तपाईँको अगेन्स्टमा बिग म्याच अब यसो गरौँ न त, होइन होइन, अस्तिको बिग म्याचमा तपाईँको अगेन्स्टमा हानेको हो नि त माइला,
सबैको इतिहास हेरियो छ क्या, तिम्रो पनि हेरियो छ, सबैको हेरियो, सबै त जोडिन्छ, मगर हामी पछि त जोडिआएनौँ। जोडिँदा जोडिँदा एक दिन दुश्मनी हुन्छ, विरोध भइन्छ, त्यहाँबाट लडाइँ झगडा हुन्छ, त्यहाँबाट टाढिन्छौँ। टिकटकमा त्यही त भएको छ सबैको। यहाँ को पर्सनल दुश्मनी को छ नि ल भन त।
तपाईँको अगेन्स्टमा यस्तो हुन्छ त्यस्तो। अब तपाईँ एक्लै ट्वार ट्वार गरेर हुँदैन होइन माइला दाइ, तपाईँ एक्लै ट्वार ट्वार गर्ने र त्यो आफैले कराएर त्यसरी हुँदैन क्या माइला।
तिमी पनि हौ हौ नगर, तिमी पनि हौ हौ नगर कि म ट्वाट गर्छु, तिमी पनि कुकुर चाहिँ हौ हौ नगर तिमी।
हिजोको दिनमा तपाईँको अगेन्स्टमा पनि हानेको हो, त्यो हुँदाखेरि तपाईँको अगेन्स्टमा गिफ्ट हानेको मान्छे त्यो हुँदा तपाईँले यो कुराहरू बिर्सिनु हुँदैन।
फेरि
तपाईँले जेसुकै गरोस् होइन, अब तपाईँले अगेन्स्टमा
टकले कुरा मिलान भनेको सानले उता के ड्रग्स खान रहेछस् क्या पाल्नु पल्टेर कुरा मिलाउनु नि भनेको झगडा हुँदा त कस्तो बाल नदिएको होला र भनेको।
त्यस्तो बोल्नु हुँदैन बिउ, टिकटक लाइभमा त्यस्तो बोल्नु हुँदैन।
अब कुरो के मिलाउने भनेको यसो छोडिदिएको।
के मिलाउनु बिचरा त्यो टेन्सनमा कति तनावमा बसेको छ, अघि पनि यस्तै भएर गएको थियो। पाल्नु गऱ्यो कि तानिरह नाकमा।
मालदाईलाई टेन्सन हुन्छ, तिमीहरू मालदाई कम बाटो छ, तिमीहरूले चिन्दैनौ क्या। मैले जति मालदाईलाई कहिले पनि चिन्दैन, कसैले पनि चिन्दैन होला टिकटकमा। जो मान्छे चिन्ने भनेको कुकुर नाम लुते कुकुर मात्रै हुँदैन क्या, म मान्छे को कस्तो भनेर म अगाडि नै थाहा हुन्छ।
कुकुरले कसलाई टोक्छ कहिले थाहा पनि हुँदैन क्या, आफ्ना मालिकलाई चाहिँ टोक्छ कुकुरले, त्यो पनि त थाहा होला नि त।
मालिकलाई चाहिँ कसरी टोक्छ? मालिक आउने बित्तिकै पुच्छर हल्लाएर बरु बुढी रिसाएर पुन्यु लिएर बसेको हुन्छ, तर जहिले पनि कुकुर जहिले पनि मालिकको छेउमा पुच्छर हल्लाएर बस्ने मान्छे हो।
कुकुर भनेको मालिकलाई पनि टोक्छ, कुकुर भनेको रिस उठ्यो कलो नदिए पार मालिकलाई पनि टोक्छ कुकुरले।
त्यस्तो हुँदैन कहिले जिन्दगीमा।